पहिचान कोन हो?
काम लाग्छ बाटोमा लास्टमा चुरोटै लाग्छ काम त।
अब त्यो एउटा बोकिरहनु, भैरवामा एउटा पाइप लिउँला क्या।
एउटा पाइप एउटा मात्र है, चार पाँच छ।
होइन, एउटा यसो गर्नु नि त, तपाईँको झोलामा राखिदिनु, पाइप दुइटा लिने।
Thank you very much.
ल बाजा टक्क बिस्तारै जाने, त्यहाँ सबै नम्बर दिएको छु, टक्क ठाउँ ठाउँ पुगेर अपडेट हान्ने।
बाँकी रहेछ। हजुर हजुर।
Thank you.
आउनुहोस् तपाईँ पनि अब हाम्रो दाइ ल शुभयात्रा, राम्रोसँग जानु।
Thank you.
यो रोड क्याप्टेनलाई मैले सबै नम्बर दिएको छु, बाटोमा केही भयो भने।
No problem. Thank you very much.
खै त ल भाउजू शुभयात्रा, बिस्तारै गइसक्यो, मनालीबाट गाइड गर्नु।
कस्तो गर्नु
ए आइट
मैले मेरो टायर सायर त्यो प्लग सबै छुटेको। मेरो फोन
75 हो फोन।
ल रेडी।
Stand stand.
राम्रोसँग बस ल, नडराइकन बस ल। भित्रबाट जाउँ न।
ल ल तपाईँ जहाँबाट लाने लानु, बिस्तारै जानु।
भैरवमा बस्छु अनि भैरवबाट भोलि गोरखपुरमा लन्च गरेर अनि त्यसपछि चाहिँ हामीहरू फेरि अर्को एक ठाउँमा बसेर अनि बल्ल जान्छौँ होइन। अनि न्यु दिल्ली चाहिँ हामी पर्सि पुग्छौँ।
पर्सि चाहिँ न्यु दिल्ली पुग्नुहुन्छ। टोटल तपाईँको लगभग 15
हाम्रो 27 दिन हो, 27।
27 27 दिनसम्म तपाईँहरू टुरमै हुनुहुन्छ।
27 दिन हामी बाहिर रोडै हुन्छ।
कतिको सहज हुन्छ अथवा कति अप्ठ्यारो हुन्छ?
त्यो त गाह्रो त हुन्छ, तर त्यही गाह्रोको लागि जाने हामीहरू चाहिँ, त्यही गाह्रो नै हामीहरूलाई रमाइलो लाग्छ।
महँगो बाइक चढेको मान्छे यहाँ पनि महँगो महँगै होला है भाइ।
होइन, बुलेट is बुलेट, बुलेटलाई कहिले जित्नु सक्दैन, जतिसुकै महँगो किने नि। स्टार्ट गर्नु है त।
हुन्छ।
मम्मी अहिले यता आउनु, फोटो खिच्नु न एउटा।
म गोरखपुर हो।
कतिको उत्साहित हुनुहुन्छ तपाईँ?
धेरै उत्साहित।
छोरासहित होइन, साथीहरूसँग जाँदै हुनुहुन्छ, यात्रा
हजुर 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 हजुर।
दाइ अहिले तपाईँलाई यसको माथि गएपछि थाहा
रमाइलो होला होइन?
रमाइलो होला भन्ने सोचिरहेको छु।
हुन्छ, अहिले थाहा हुन्न माथि गएपछि।
उद्देश्य चाहिँ के छ
उद्देश्य मेरो त बुलेट यात्रा भनेर किताब निकाल्ने हो र ठाउँ ठाउँका कुराहरू मैले ल्याएर यहाँहरूलाई नै दिने हो। अनुभूतिहरू सङ्गालेर ल्याएर यहाँहरूलाई
अरू भनेको त्यस्तै स्पोकेट चाहिँ सबैले बोक्नु,
सबै कुराहरू म लेख्ने हो।
अनि यो खादा चाहिँ नफ्याँक्नु, यो कस्तो काम आउँछ कि अहिले बाइक तान्न।
त्यस्तो म सोच्दिनँ, समस्या आउला लडिएला यस्तो सोच्यो भने त यात्रै हुँदैन होइन, जे पर्छ पर्छ, यात्रा गरेपछि।
हामीले अस्ति नै उहाँ गोकर्णीको बाइक यस्तै खादाले तानेर त लगेको थियो 27 किलोमिटर, 300 किलोमिटरको एक्सप्रेस हाइवेलाई 18 घन्टा लाग्यो।
आज चाहिँ कहाँ गएर बाँच्नु
आज हामी त गोरखपुरै गएर बस्ने कुरो थियो, अब हिँड्दा हिँड्दै ढिलो होला जस्तो छ सायद भइरह्यो।
समय चाहिँ कति छुट्याउनु भएको छ यहाँ?
समय अब हिँड्नलाई अब तयारी अवस्थामा छ, देखिराख्नु भएको छ नि।
हिँड्ने समय चाहिँ हुन्छ, तपाईँलाई धेरै धेरै।
हस्, धन्यवाद।